त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका सिटिभिटीमा पहुँच राखेर आइएमएस ग्रुपका सञ्चालक दिपक मल्होत्राले हङकङबाट तस्करी भएर आउने गरेको सुन प्रति किलो 2 लाख रुपैयाँका दरले कमिसन लिएर भारतीय सीमासम्म पुर्याउन सहयोग गर्ने गरेको आशंका गरिएको छ। राजस्व अनुसन्धान विभागले गत मंगलबार बेलुका त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट भन्सार पास भएर बाहिरिएको करिब 100 किलो सुन बरामद गरेको थियो। उक्त सुन ब्रेकसुमा लुकाएर ल्याएको अवस्थामा बरामद गरिएको थियो। यसअघि पनि धेरै पटक विमानस्थलबाट तस्करी भएर आउने सुन नेपाल हुँदै भारत लगिएको अनुसन्धानले देखाएको छ। सुन तस्करीको प्रारम्भिक अनुसन्धानका क्रममा मल्होत्रामाथि यस्तो आशंका गरिएको हो। राजस्व अनुसन्धान विभागले तस्करीको अनुसन्धान गरिरहेको छ। यसैबीच विमानस्थल सुरक्षामा अनेकौं प्रश्न उठिरहेको बेला त्यहाँको क्लोज सर्किट टेलिभिजन सिटिभिटी आइएमएस ग्रुपको नियन्त्रणमा पठाएको छ। यो कम्पनीका सञ्चालक दिपक मल्हत्रा हुन्। आइएमएस ग्रुपका सञ्चालक दिपक मल्हत्रा भने सुन तस्करीमा आफ्नो कुनै संलग्न नरहेको दावी गर्छन्। 25 वर्ष अगाडि नै मैले सुनको कारोबार र व्यवसाय छाडेको हुँ। यसमा मेरो कुनै संलग्न छैन। अहिले म हाइड्रो कृषि मोबाइल गेटवे पेमेन्ट हाउसिङको व्यवसाय गर्छु। बाहिर आएका विषयहरू 100% असत्य हुन्, उनले नागरिक न्युजसँग भने। मल्होत्राको कम्पनी आइएमएस ग्रुपले विमानस्थलमा पार्किङ र आगमन कक्ष सञ्चालन गर्ने जिम्मा पाएको छ। यसका लागि नागरिक उड्डयन प्राधिकरणले मल्होत्रा कम्पनीलाई 30 वर्षका लागि बुट मोडलमा ठेक्का दिएको हो। यसकै आधारमा उनले सिटिभिटीमा पनि पहुँच बढाएका हुन्। विमानस्थल बाहिर र भित्रका गतिविधि हेर्न जडान गरिएका सिटिभिटीको मुख्य नियन्त्रण कक्ष उक्त ग्रुपको नियन्त्रणमा रहेको पाइएको हो। सिटिभिटीमा कैद हुने गतिविधिमा सिधै सो कम्पनीका कर्मचारीको पहुँच छ। विदेशबाट कुन कार्गोमा कुन सामान आयो, कस्ता कस्ता मानिस आए, उनीहरू कता गए, भन्सारबाट कुन कुन सामान छुटे भन्ने बारेमा आइएमएस ग्रुपका कर्मचारीले सिटिभिटीबाट अनुमान गरेका हुन्छन्, विमानस्थल स्रोतले भन्यो। पछिल्लो पटक विमानस्थलबाट भन्सार पास भएर बाहिरिएको करिब 100 किलो सुन राजस्व अनुसन्धान विभागले बरामद गरेपछि त्यहाँका सुरक्षा जाँच प्रणालीमा गम्भीर चासो उत्पन्न भएको छ। त्यहाँको सबै वस्तुस्थितिबारे जानकारी लिन राजस्व अनुसन्धान विभागले सिटिभिटीका फुटेज सङ्कलन गरेर अध्ययन गरिरहेको छ। विमानस्थल बाहिर र भित्रका गतिविधिबारे जानकारी लिन सिटिभिटी हेर्नुपर्ने भयो। आइएमएस ग्रुपका सुरक्षाकर्मी र कर्मचारी साथ राख्नुपर्छ, विमानस्थलको एक कर्मचारीले भने। विमानस्थलको सुरक्षाबारे प्रहरीले आफ्नै कार्यक्षेत्रबाट सिटिभिटी मार्फत सबै अनुगमन गरेको हुन्छ। भन्सार र अध्यागमनले पनि सिटिभिटी मार्फत सबै अनुगमन गरेका हुन्छ र विमानस्थल बाहिर पार्किङ र आगमन कक्ष सञ्चालनको व्यवस्थापन गरिरहेको आइएमएसलाई आन्तरिक सिटिभिटीमा पनि पहुँच दिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार क्षेत्र कटेपछि यात्रुहरूका लागि गाडी पार्किङ, यात्रु मार्ग, प्रतीक्षालय लगायत निर्माण व्यवस्थापन र सञ्चालनको जिम्मा आइएमएस एयरपोर्ट सर्भिसेस प्रालीले पाएको छ, जसको पहुँच आन्तरिक कक्षसम्म छ, स्रोतले भन्यो। यो समूहले 2069 सालमा विमानस्थलको व्यवस्थापनका लागि अनुमति पाएको हो। सरकारले विमानस्थल व्यवस्थापन र सिटिभिटी अनुगमनको जिम्मा सुन तस्करीमा मुछिएका व्यापारीको कम्पनीलाई दिएपछि यस विषयमा विभिन्न कोणबाट प्रश्न उठ्न थालेको छ। गृह मन्त्रालयका एक अधिकारीले भने, प्रहरी प्रशासनलाई मात्रै पहुँच हुनुपर्ने सिटिभिटी कसरी विवाद व्यापारीको कम्पनीको पहुँचमा पुग्यो? यो विषयमा गृह मन्त्रालयले पनि अनुसन्धान गरिरहेको छ। सङ्गठित रूपमा वर्षौंदेखि विमानस्थलबाट सुन तस्करी गिरोह र बिचौलियाको भूमिकामा रहेको व्यक्तिलाई विमानस्थल व्यवस्थापनको जिम्मेवारी दिएपछि त्यहाँ सुरक्षा खतरा पनि बढेको छ। नेपालको विमानस्थलबाट हुने सुन लगायतको तस्करी र त्यहाँको सुरक्षा विषयमा पटक पटक अन्तर्राष्ट्रिय क्षेत्रले चासो व्यक्त गरेको छ।
तर पनि सरकारले विवादास्पद व्यापारी मल्होत्राको कम्पनीलाई विमानस्थलको व्यवस्थापन मात्र होइन, आन्तरिक संयन्त्रमा पनि पहुँच दिएको छ। विमानस्थल सुरक्षा दृष्टिकोणबाट एकदमै संवेदनशील क्षेत्र पर्छ। निजी कम्पनीलाई सिटिबिटी मार्फत विमानस्थलको आन्तरिक व्यवस्थापनमा पहुँच विस्तार गर्न दिनु हुँदैन। गृह मन्त्रालयले आफ्नो संयन्त्र मार्फत अधिकृत गतिविधिलाई नियन्त्रणमा लिएर थप क्षति हुनबाट जोगाउनुपर्छ, नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्लले भने। विमानस्थलका कर्मचारी, भन्सार र सुरक्षा निकाय र एयरलाइन्सका कर्मचारीसँग सेटिङ मिलाएर सुन तस्करी हुने गरेको छ। विमानस्थल स्थित केही पसलहरूबाट सुन तस्करी तथा अवैधिक मुद्राको कारोबार समेत हुने गरेको विभिन्न समयमा अनुसन्धानबाट खुलेको छ। यस्तो अवस्थामा अब सरकारले विमानस्थल सुरक्षामा सजगता अपनाउनु पर्ने देखिन्छ। विमानस्थलबाट करोडौं आम्दानी हुने भए पनि सुरक्षाका लागि प्राविधिक लगानी गर्न भने सरकारले व्यवस्था गर्दा तस्करीलाई फाइदा हुन पुगेको छ। सुन तस्करीको बारेमा पोद्दार पवन अग्रवाल र महावीर गोल्यानलाई पक्राउ गरी अनुसन्धान गरिएको थियो। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै आफ्नो मनमा लागेका कुराहरू कमेन्ट गर्न नभुल्नुहोला। यदि अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला र फेसबुक पेजलाई फलो पनि गर्नुहोला र लाइक गर्न नबिर्सिनुहोला। धन्यवाद।